पाउँदैन भनिदिन्छ। हिजो उनलाई चाहिएको थियो, हिजो उनलाई काम चाहिएको थियो, हिजो बोलाउँछ। आज उनलाई काम चाहिएको छ, हामीबाट लिनु छ, त्यसकारण बोलाउँछ। काम सिद्धिएपछि हाम्रा मायाले बोलाएर त्यहाँ तनखा दिया हो र। त्यसकारण हामीले बुझ्नुपर्छ, काम सकिन्छ एकपल्ट, बाटा बनिसक्छन्, घर बनिसक्छन्, त्यसपछि हामी के गर्छौँ? आफ्नो देश बनाउनुपर्छ। आउनुहोस्, आफ्नो देश बनाऊ। त्यसका लागि हामीले युवा स्वरोजगार कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसका लागि अरू विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गरेका छौँ, स्टार्टअप सञ्चालन गरेका छौँ, सर्टिफिकेट राखेर ऋण लिन पाइने व्यवस्था गरेका छौँ। महिला दिदीबहिनीहरूलाई अत्यन्त सस्तो ब्याज दरमा उद्यमशीलताका लागि ऋण लिन पाउने व्यवस्था गरेका छौँ। त्यसले थुप्रैको आर्थिक जीवनस्तर परिवर्तन भएको छ। र म दावाका साथ भन्छु, 72 सालमा संविधान बनेपछि, संविधान बनेर एमालेको सरकार बनेपछि त्यसपछिबाट यता देशको अवस्थामा परिवर्तन आएको छ, व्यक्ति व्यक्तिको अवस्थामा परिवर्तन आएको छ, विकासको रफ्तार, विकासले गति लिएको छ, रफ्तार पक्रिएको छ, सबै पुगेको छैन। त्यसकारण भइसक्यो भन्ने कुरा होइन, हुन बाँकी छ, केही नभएको होइन, धेरै भएको छ। अझै हामीले केही गर्नु छ, फेरि गर्छौँ, तीव्र गतिका साथ देशको विकास गर्छौँ। यस अभियानमा हामी लागेका छौँ। त्यसै कारण हामीले देश अस्थिरतामा गयो, सरकार बनाउने र ढाल्ने खेलमा गयो, सधैँ अस्थिरता, धाक धक्कु लगाउने, प्रतिशोधको राजनीति गर्ने, विकासतर्फ ध्यान नदिने, विकासका आयोजनालाई पछाडि फ्याँक्ने, यस्ता खालका कामहरू भए। अस्थिरतामा देश गयो, विकास ठप्प भयो। त्यसो भएर नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता दुईटा इतिहास बोकेका देशका सबभन्दा ठुला पार्टीहरू, लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीहरू स्थिरताको दौरलाई अन्त्य गर्नुपर्दछ। एमाले र कङ्ग्रेसले जिम्मेवारी बोध गरेर स्थिरता र स्थायित्व कायम गर्नुपर्दछ, सुशासन र विकासको गतिलाई अगाडि बढाउनु पर्दछ भनेर सहमतिका साथ हामी अगाडि बढेका छौँ। अहिलेको सरकारसँग दुई तिहाईको स्थिति छ। नेकपा एमाले र नेपाली कङ्ग्रेससँग मात्रै बहुमतको स्थिति छ र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभएको छ। र यो सरकार, मैले हिजो पनि भनेको थिएँ, यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा युवा महोत्सव गर्दैछौँ काठमाडौँमा, विजय दिवस वैशाख 11 गते। राजाको प्रतिगमनलाई त्यति बेला पराजित गरेर पुनर्स्थापित गरे संसदलाई, राजाले विघटन गरेको संसदलाई पुनर्स्थापित गरेर, जनताका अधिकार पुनर्स्थापित गरेर त्यस संसदबाट लगातार जनताका अधिकारहरू सुनिश्चित गर्दै राजाका अधिकारहरू खोज्दै अन्तिममा राजतन्त्रलाई बिदा दिने स्थितिमा पुर्यायौँ। त्यो दिन वैशाख 11 गते नै थियो। त्यसकारण वैशाख 11 गते युवा महोत्सव गर्दैछौँ हामी र देशभरिबाट थुप्रै युवाहरू सरिक हुनुहुनेछ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँ जाउँ, एउटा अभियान चलाउँ। काठमाडौँ वैशाख 11 काठमाडौँ। युवाहरूलाई म आग्रह गर्न चाहन्छु र प्रतिक्रियावादी ताकतहरूले, शक्तिहरूले, ती ताकत त होइनन्, खासमा शक्ति पनि होइन, तत्त्वहरूले, अराजकतावादी तत्त्वहरूले बुझौँ, 11 गते वैशाखको युवा शक्ति देखेर थाहा पाउन् यो देश पछाडि फर्किँदैन। युवा कसको साथमा छ त्यो पनि थाहा पाउन्, युवा के भन्छ त्यो पनि थाहा पाउन्, आफ्नै कानले सुनुन्, आफ्नै आँखाले देखुन्। वैशाख 11 गते त्यो कुरा हामी देखाउँदैछौँ। म सबै जिल्लाका साथीहरूलाई भन्न चाहन्छु, वैशाख 11 गते युवा महोत्सव त्यो विचार गोष्ठी होइन, त्यो विचार गोष्ठी होइन, एउटा महोत्सव हो, एउटा सम्मेलन हो, सम्मेलन होइन, सम्मेलन। त्यो युवाको अभिव्यक्ति, सामूहिक अभिव्यक्ति बोलेर होइन, नबोलिकन देखाउने कुरा हो। तर केही युवाहरू बोल्नेछन्, केही युवाहरूले प्रतिनिधिमूलक रूपमा बोल्नेछन्, तर हामी एमाले के हो भन्ने कुरा बताउनेछौँ। युवा शक्ति भनेको के हो त्यो बताउनेछौँ। र केही हजार रुपियाँ खल्तीमा हालिदिएका, भरमा खल्तीमा हालिदिएर बोलाएका युवाहरूलाई ढुङ्गा हान्न लगाएर लोकतन्त्रलाई पराजित गर्छु, देशका लोकतन्त्रका लागि लडेर आएका, राणा शासन खाएका, राजतन्त्र खाएका, सिँगै खाएर सलक्क पचाएका पार्टीहरूलाई पराजित गर्छौँ भन्ने दुस्वप्न अगाडि बसेर झिँगाले यस्तो यस्तो गर्छ नि, पाखुरा सुर्किएको भने त्यस्तै मात्रै हो। तपाईँहरूले याद गर्नुभयो होला, तपाईँको अगाडि झिँगा बस्ने बित्तिकै यस्तो यस्तो पाखुरा सुर्किन्छ, त्यो बेकारको कुरा हो। यो कुरा हामी बताउँदैछौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, मैले धेरै समय लिनुपर्छ भन्ने लाग्दैन, किनभने पद्मा अर्यालजीले धेरै कुराहरू राखिसक्नु भएको छ, कमरेड विष्णु पौडेलले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसभन्दा अगाडिका वक्ता साथीहरूले राखिसक्नु भएको छ। मैले धेरै कुराहरू राख्नु पर्दैन। सभापतिजीले आफूले सभापतिको आसन ग्रहण गर्दै गर्दा थुप्रै कुरा राख्नु भएको छ, खासैमा केही कुरा छुट्या छैन। मैले एउटा छुटेको, उहाँहरूले नबोलेको कुरा सुकुम्बासी समस्याको सन्दर्भमा तपाईँहरूलाई थाहा छ, कपिलवस्तु प्रदेशकै यही कपिलवस्तु जिल्लाको मन्त्रीजी हुनुहुन्छ, भूमि व्यवस्था तथा सहकारी र गरिबी निवारण मन्त्री। अहिले आयोगहरू बनेका छन् र अब छिट्टै नै हामी कानुन बनाउँदैछौँ। केही डिस्टर्ब गरेको हुनाले, केही तत्त्वहरूले डिस्टर्ब गरेको हुनाले अस्ति अध्यादेश जारी भएर पनि त्यो अलिक त्यसमा समस्या पैदा भयो। हामी पास गर्न सक्थ्यौँ, तर हामीले जोडजुलुम गरेर पास गर्नभन्दा त्यसो नगरिकन भर्सकहरूलाई पनि मनाएर सहमतिका साथ अगाडि जाउँ भन्ने नीति थियो। तर अब छिटै नै हामी आउँदो अधिवेशनबाट तत्काल प्रारम्भमै त्यसलाई प्रस्तुत गरेर सदनबाट तुरुन्तै पास गर्छौँ, कार्यान्वयनमा लान्छौँ र सुकुम्बासी समस्याको पनि हामी समाधान गर्छौँ। भूमिहीनका समस्याहरू विभिन्न प्रकारका समस्या छन्, कमैयाका समस्या छन्, कमलरीका समस्या छन्, मुक्त कमैयाका, मुक्त कमलरीका अरू विभिन्न प्रकारका समस्याहरू छन्, हलियाका समस्याहरू छन्, गुठीका समस्याहरू छन्, अरू विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याहरू जनताको पक्षमा हुनुपर्दछ। जमिन अतिक्रमित भएको छ, लुटिएको छ, सङ्घ संस्थाका जमिनहरू, विश्वविद्यालयका जमिनहरू, अस्पताल र विश्वविद्यालयका जमिनहरू, विद्यालयका जमिनहरू, गुठीका जमिनहरू लुटिएका छन्, तिनीहरू फिर्ता गराउनु पनि छ। जनताको पक्षमा हुने गरी हरेक कदम दृढताका साथ चाल्न यो सरकार अप्ठ्यारो मान्दैन, त्यो साहस पनि राख्छ, दृढता पनि राख्छ र कदम चाल्छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, समस्याहरू छन्, शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा थिएन, हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ।
आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर समस्याको समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईँहरूका पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईँहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा। त्यसकारण म आग्रह गर्न चाहन्छु, समस्या छन्, ती समस्या समाधान गर्नका लागि नै अहिलेको सरकार बनेको हो भने आन्दोलनमा गइरहनु पर्ने कुनै आवश्यकता छैन। अर्कोतिर प्रतिगामी तत्त्वहरू अनेक प्रकारका बहाना बनाएर, हेर्नुहोस् त, एउटा कर्मचारी निकाल्दा पोलिटिकल पार्टीहरूको रुवाबासी आफ्नै कपाल लुछी लुछिकन रुन्छन्, फलानालाई निकालिदियो। अस्ति त भिक्षुहरू पनि देखियो, त्यो कर्मचारी किन निकालेको, त्यसलाई उहीँ राख्नुपर्छ भन्ने। भिक्षुजीहरू कानुन थाहा छ देशको, कर्मचारी के हो बुझ्नुभएको छ? बुझ्नुभएको छ भने कर्मचारीले काम गर्नुपर्छ, कर्मचारीले नीति नियम कानुनको पालना गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? यसमा म धेरै भन्न चाहन्छु। त्यसकारण जे कुरा हो सत्य कुरा त्यसमा अगाडि बढ्नुपर्छ। यहाँ त हरेक कुरालाई उल्टा पाल्टा पारिदिने। एउटा उपकुलपति काम गर्न नसकेछन्, राजीनामा फ्याँकेर कति दिनपछि म कहाँ आइपुग्यो, राजीनामा स्वीकृत गर्दैन भन्छन् पत्र पत्रिकाहरूले। राजीनामा छँदै छैन त कहाँबाट स्वीकृत गर्नु? न भेटेको छ, न राजीनामा गर्छु भनेको छ, न यस्तो समस्या भयो भनेको छ। राजीनामा कोही मार्फत पठाएको थियो अरे, त्यो आइपुग्न पाएको छैन, अखबारबाजी भयो। आएपछि राजीनामा स्वीकृत गरिदिएँ भेरिफाई गरेर। स्वीकृत गरेपछि अब सुरु भयो प्रधानमन्त्री र उपकुलपतिको द्वन्द्व, लडाइँ, भिडन्त, लफडा। कहाँबाट त्यस्तो भयो? म त अचम्म लाग्यो सुन्दाखेरि पनि। उपकुलपतिले मलाई एक शब्द केही त यस्तो भयो भनेको हुनु पर्यो, त्यो पनि भनेको छैन। तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जति पनि अफवाहहरू फैलाउने काम भएका छन्, हाम्रा विरुद्ध लेख्ने काम भएका छन्, हाम्रा विरुद्ध प्रचार गर्ने काम भएको छ, नक्कली भिडियोहरू बनाएर प्रचार गर्ने काम भएको छ, नक्कली आवाजहरू राखेर एआईको प्रयोग गरेर समेत प्रचार गर्ने काम भएको छ। अहिले त बुस्टर भन्ने मेसिन पाइन्छ, एउटा स्ट्याटस लेखिदियो भने त्यसै खालका स्ट्याटस उसले सयौँ स्ट्याटस लेखिदिन्छ, अर्कोमा अरू सयौँ मोबाइल एकैचोटि चलाइदिन्छ र स्ट्याटस लेखिदिन्छ, बुस्ट गरिदिन्छ। अर्को कसैको कटाइदिनु पर्यो भने घटाइदिन्छ। कोही कोही मैले दुई चारपल्ट हेरेको छु, मन पर्यो मन परेन के भयो आक्रोश मन परेमा मैले सोद्धाखेरि 62 छ भने 60मा झर्छ मन पर्यो चाहिँ, आक्रोशित भन्ने चाहिँ त्यो 38 छ भने 40मा पुग्छ। त्यो खेल, यस्ता खेल हुन्छ। त्यसो भएर यस्ता खेलहरूका पछाडि होइन, हामी आफूले प्रचार प्रसार गर्नु पर्यो। हामी आफ्ना प्रचारक आफै हौँ, आफ्नो प्रचार हामीले गर्नु पर्यो, सही कुरा लिएर जनताका बीचमा जानु पर्यो, भ्रम तोड्न हामी जानु पर्यो। हामी उज्यालो हौँ, हामी बत्ती हौँ, हामी चेतनाको ज्योति लिएर हिँड्ने तत्त्वहरू हौँ, समाजका अग्रणी तत्त्वहरू हौँ। त हामीले सक्रिय हुनु पर्यो। आफ्नो आन्दोलनको प्रचार, पार्टीको प्रचार, उपलब्धिको प्रचार, हामी विरुद्धको आक्रमणको विरुद्धमा हामी जुझ्नु पर्यो। अर्काले आएर जुझिदिँदैन। नेकपा एमाले जस्तो जुझारु पार्टी, म दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद भन्न चाहन्छु। यस्तो घाममा पनि, यस्तो गर्मीमा पनि बडो दृढताका साथ अडिनु भएको छ, बस्नुभएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अस्ति मैले सिराहामा बोलेको थिएँ, एउटा सभामा गएको थिएँ। मैले बोलिसकेपछि जनता त त्यहाँ बसिरहने भएन, घर जाने भए नि त। मैले बोलेको एउटा फोटो देखायो अनि जनता पछि घर जाँदै गरेको त्यसैमा जोडिदियो। केपी ओलीलाई जनताले सुन्नै मानेनन्, केपी ओली बोल्न थालेपछि जनता उठेर हिँडे भनेर जनता हिँड्दै गरेको देखायो। हो कि क्या हो भन्ने त पर्ने हो मान्छेलाई, के हो के हो। अलोकप्रिय भयो भनेर हल्ला चलाएका चलाइछन्, कुप्रचार गरेका गरेछन्। यी सबै कुराको म आज जवाब दिन चाहन्न। म तपाईँहरूको विश्वासका साथ भन्न चाहन्छु, यी सबै कुराको जवाब तिनलाई मिसन चौरासीले दिनेछ। मिसन चौरासी। म तपाईँहरूको उन्नति प्रगति होस् भन्ने चाहन्छु, तर नयाँ ढङ्गले अगाडि बढ्न पार्टीले सहयोग पुर्याउँछ, सरकारले सहयोग पुर्याउँछ। तपाईँहरू नयाँ ढङ्गले अगाडि बढ्न सक्रियताका साथ, गतिशीलताका साथ, विकासको बाटोमा, अग्रगमनको बाटोमा, राजनीतिक सचेतनताका साथ विकासको अभियन्ताको रूपमा अगाडि बढ्न सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह पनि गर्दछु।